दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमा आज उपस्थित भएका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न नभुल्नुहोला। विशेष गरी पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाह संसदमा उपस्थित भएनन् भन्दै विपक्षीहरूले चर्को विरोध गरेका थिए। अन्ततः प्रधानमन्त्री बालेन्द्र शाह संसदमा उपस्थित भएर के के भने यसबारे विशेष रिपोर्ट छ। नेपालले पनि भारतको जग्गा मिचेको प्रधानमन्त्री बालेन्द्र शाहले भनेपछि विपक्षीहरूको चर्को आलोचना। पहिलो वर्ष सुशासनमा केन्द्रित भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकता दिएको प्रधानमन्त्री बालेन्द्र शाहको टिप्पणी। भारतले मात्रै होइन नेपालले पनि सीमा मिचेको छ किनभने त प्रधानमन्त्रीले यसबारे विशेष रिपोर्ट छ। वास्तविक सुकुम्बासीलाई सरकारी जग्गाको व्यवस्थापन गर्ने, हुकुमबासीलाई नगर्ने प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। नेपालले सरकारको सीमा मिचेको प्रमाण देखाउन नेपाली काङ्ग्रेसले गर्यो माग। सीमा विवादबारे प्रधानमन्त्री अभिको अभिव्यक्ति सांसदको रेकर्डबाट हटाउन विपक्षीको माग। एन महर, आरएन राई र ध्रुव राईलाई अमर्यादित व्यवहार देखाएको भन्दै सभामुखले गराए सचेत। प्रधानमन्त्री बालेन्द्र शाहले पहिलोपटक संसदमा उभिएर के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रधानमन्त्री बालेन्द्र शाहले सुकुम्बासी समस्याको व्यवस्थापन केही समय लाग्छ, 35 वर्षको समय समस्या 35 मिनटमा हुँदैन भन्दै फर्काए जवाब। सांसदमा सभामुख अर्याल आक्रोशित, सांसदको नामै लिएर भाषा सुधार्न दिए चेतावनी। सीमा विवादबारे बेलायतसँग पनि कुरा गर्ने प्रधानमन्त्री बालेन्द्र शाहको टिप्पणी। टिस्टादेखि सज्जलसम्मको विषय उठ्न सक्ने। अस्पतालमा रहेका प्रचण्ड भोलि नै डिस्चार्ज हुँदै कस्तो छ अहिले अवस्था, यसबारे पनि महत्त्वपूर्ण जानकारी। नक्कली स्क्रिनसट सेयर गर्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई सांसद हर्क साम्पाङको ठाडो प्रश्न, तिमी कहाँका प्रधानमन्त्री हौ? मानव अधिकार आयोगको प्रतिवेदन एमाले काङ्ग्रेस पार्टी कार्यालयमा बसेर लेखिएको सांसद राजीव खत्रीको भनाई। सशस्त्रका जवानसहित दुईजना बेपत्ता, महाकालीले बगाएको आशंका, मुख्यमन्त्रीभन्दा ठूलो पद खाइसके, हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउन श्रम सांस्कृतिक पार्टीमा आएको भन्दै के के भने त सुदन किराँतीले यसबारे पनि महत्त्वपूर्ण जानकारी। बालेन्द्र शाह सरकार बनेपछि अहिलेसम्मकै वरिष्ठ अमेरिकी उप विदेश मन्त्री नेपालमा प्रधानमन्त्री बालेन्द्र शाहसँग होला त भेट। बजेटपछि यसकारण एकै दिन 20,500ले बढ्यो सुनको मूल्य। नेकपा एमालेमा कार्यविभाजनमा व्यापक असन्तुष्टि, नेताहरू भन्छन् फरक मतलाई पजनी गरियो। निर्वाचन जस्तो भएन, परिणाम पनि स्वाभाविक नआएको केपी शर्मा ओलीको भनाई। 50 युनिटभन्दा बढी बिजुली खपत गर्नेलाई 5% कर लगाउने निर्णय फिर्ता लिन कुलमान घिसिङको माग। अमेरिकामा नेपाली नर्स ममता बेपत्ता भएको 2 वर्षपछि फेला पर्यो नयाँ तथ्य। सामाजिक सञ्जालमा अन्तिम भिडियो भन्दै सम्पर्कविहीन भएकी शोभा पाठक सकुशल भेटिन्। थाइल्यान्डबाट पक्राउ परिन् चर्चित टिकटकर तुलसा अधिकारी, ठगी र सम्पत्ति शुद्धिकरणको आरोप। र दर्शक महानुभावहरू, बजेट कार्यान्वयनमा असाधारण काम गरेका छौँ, मध्यावधिपछि आकार घट्दैन, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नक्कली स्क्रिनसट सेयर गर्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई सांसद हर्क साम्पाङले ठाडो प्रश्न गर्दै तिमी कहाँको प्रधानमन्त्री हौ भनेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले नक्कली स्क्रिनसट सेयर गर्दै प्रधानमन्त्री बालेन्द्र शाह बालेनप्रति आक्रोश व्यक्त गरेका हुन्। आइतबार बिहान आफ्नो फेसबुकमा बालेन्द्र शाहको एआईबाट तयार पारिएको नक्कली स्क्रिनसट सेयर गर्दै हर्क साम्पाङले आक्रोशित सहित ठाडो प्रश्न उठाएका छन्। उनले सेयर गरेको बालेन्द्र शाहको जस्तो देखिने फेसबुक पोस्टको स्क्रिनसटको तल दायाँ कुनामा गुगलको जेमिनाई देखिएको छ। दर्शक महानुभावहरू, जसमा हर्क साम्पाङलाई उनको तस्बिरसँगै बजेटको विषयमा आफ्नो क्षेत्रका कुरा नउठाएको विरोध मात्रै गरेको पुराना पार्टीहरूको जस्तो राजनीति गरेको कि सकिनु कि सुध्रिनु भन्ने चेतावनी दिएको बालेन्द्र शाहले जस्तो देखिन्छ, तर त्यो नक्कली हो। सोही नक्कली फेसबुक पोस्टलाई लिएर आक्रोशित हर्क साम्पाङले फेसबुकमा लेखेका छन्, 37 बुँदामा लेखेर दिएको पत्र नदेख्ने तिम्रो आँखामा फुला परेको छ कि कालो चस्माभित्र निदाइराखेको हौ तिमी? तिमी कहाँको प्रधानमन्त्री हो? तिमीले खोजेर हिँड्नुपर्ने हो, मैले होइन।
उनले प्रश्न गरे। मैले धाउनु पर्ने हो कि धाइरहनु पर्ने हो, उनले प्रश्न गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले शुक्रबार सार्वजनिक बजेट वक्तव्यपछि फेसबुकमा जम्मा दुईवटा शब्दको एउटा पोस्ट मात्रै गरेका छन्। ढुक्क हुनुहोस्। त्यसबाहेक यो सामग्री तयार पार्दासम्म उनको आधिकारिक फेसबुक पेजमा कुनै पनि पोस्ट आएको छैन। तर बालेन्द्र शाह बालेन विरुद्ध भने हर्क साम्पाङ यसरी खनिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता बजेटमा क्रान्ति ल्याएको अर्थमन्त्रीले बताएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनका लागि सरकारले असाधारण तयारी गरेको समेत दावी गरेका छन्। उनले मन्त्रालय सम्हाले लगत्तै खर्च गर्ने क्षमता बढाउन पनि लागेको जानकारी दिएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट ल्याएपछि विभिन्न टीका टिप्पणी भइराखेका छन्। विपक्षीहरूले चर्को विरोध गरेका छन् भने सत्तापक्षले यसको स्वागत गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, बजेटपछि मन्त्रालयमा आयोजित आज पत्रकार सम्मेलन गर्दै बोल्दै उनले बजेटको प्रभावकारितामाथि उठेका प्रश्नहरूको जवाब दिँदै अर्थमन्त्री वाग्लेले चालु आर्थिक वर्षमा नै भौतिक पूर्वाधारको खर्च प्रगति चैत मसान्तसम्ममा 24-25% मात्र रहेको स्मरण गरेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाह पहिलो पटक संसदमा आएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभा बैठकमा पहिलो पटक उभिएर बोलेका हुन्। आइतबार आकस्मिक रूपमा बैठकमा पुगेका उनले सभामुखको डोल प्रसाद अर्यालसँग समय मागेर सांसदहरूका विभिन्न प्रश्नको जवाब दिएका हुन्। बैठकमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा श्रम सांस्कृतिक पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाहलाई प्रश्न सोधेका थिए। प्रधानमन्त्री बालेन्द्र शाहले फागुन 21मा निर्वाचित प्रतिनिधि सभामा पहिलो पटक उभिएर जवाब दिएका हुन्। प्रधानमन्त्रीले आयोगको प्रतिवेदनबारे सबै आयोगका प्रतिवेदन एकमुष्ट अध्ययन गरेर आवश्यक कारवाही गर्ने वचन दिएका छन्। यता नेपाल भारत सीमा विवादमा भने केही विवादास्पद अभिव्यक्ति पनि दिएका छन्। लिपुलेक र लिम्पियाधुराको विषयमा कूटनीतिक नोट पठाइएको छ। भारतबाट जवाफ पनि आएको छ। भारतले मात्र होइन, नेपालले पनि धेरै ठाउँमा भारतको भूमि मिचिरहेको रहेछ, प्रधानमन्त्रीले भने। सीमा विवादबारे इङ्ल्यान्डसँग सरकारसँग पनि कुरा हुँदैछ। सुकुम्बासी समस्याबारे भने 35 वर्षदेखि समाधान नभएको समस्या 35 मिनटमा समाधान नखोज्नु भनेर उनले जवाफ फर्काएका छन्। आर्थिक प्राथमिकतामा सरकारको ध्यान आत्मविश्वास बढाउनेसँगै पैसा बढाउनेमा छ। देशलाई पहिले पैसा चाहिएको उनले बताएका छन्। राजनीतिक भाषणमा उनले समाजवाद र साम्यवादको भाषण गर्न सजिलो भएको टिप्पणी गर्दै काठमाडौँ महानगरमा हुँदा शिक्षा र स्वास्थ्यमा उदाहरणीय काम गरेको उनले जिकिर गरेका थिए। बिजुली र विद्युतीय चुलोमा यदि सबैले विद्युतीय चुलो प्रयोग गरे भने ट्रान्सफर्म पड्किने अवस्था आउन सक्छ। बिजुलीमा लाग्ने 5% भ्याट ट्रान्सफर्म फेर्न उपयोग गरिने प्रधानमन्त्री बालेन्द्र शाहले बताएका छन्। प्रवासी मताधिकार विदेशमा रहेका नेपाली नागरिकलाई मतदान गर्ने अधिकार दिने विषयमा अध्ययन गरिँदैछ। प्रधानमन्त्री बालेन्द्र शाहले दर्शक महानुभावहरू यसरी जवाब दिए। यसैबीच यता आइतबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको जवाबपछि विपक्षी दलका सांसदहरू आक्रोशित बनेका छन्। सो क्रममा उनीहरूको भाषालाई सभामुख डीपी अर्यालले सचेत गराउनु पर्ने अवस्था आएको हो। नेकपा एमालेका प्रमुख सचेतक एन बहादुर महर र श्रम सांस्कृतिकका ध्रुवराज राई तथा आर्यन राईले मर्यादा कायम नगरेको भन्दै उनीहरूलाई भाषा सुधार्न सभामुख डीपी अर्यालले ध्यान आकर्षण गराएको भन्दै सचेत गराएका छन्। आइतबार प्रधानमन्त्री बालेन्द्र शाह बालेन बोलेर सकिसकेपछि सांसदहरू महर र राई आक्रोशित भएका थिए। सभामुखले समय नदिएकै समयमा पनि उठेर अमर्यादित व्यवहार देखाएको भन्दै सभामुख अर्यालले सचेत समेत गराएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू एमाले र श्रम सांस्कृतिक पार्टी लगभग एउटै खेमामा पुगेको छ। यसैबीच दर्शक महानुभावहरू, नेपालले भारतको सीमा मिचेको प्रमाण देखाउन काङ्ग्रेसले माग गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको नेपालले भारतको सीमा मिचेको भन्ने अभिव्यक्तिमाथि काङ्ग्रेसले आपत्ति जनाएको हो। आइतबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री बालेन्द्र शाहले आफू प्रधानमन्त्री भएपछि नेपालले पनि भारतको सीमा मिचेको थाहा पाएको बताएका थिए। काङ्ग्रेसकी सचेतक वासना थापाले प्रधानमन्त्रीले गम्भीर र आपत्तिजनक विषय उठाएको भन्दै प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउन उनले माग गरेकी छन्। भारतको भूमि नेपालले मिचेको भन्नुभयो, कहाँनिर मिचियो हामीलाई पनि थाहा दिनु पर्यो, होइन भने दुई देशको सीमाबारे यस्तो गम्भीर र आपत्तिजनक कुरा प्रधानमन्त्रीले कसरी बोल्नुभयो? उनले भनिन्, यदि सीमा मिचेको हो भने प्रमाण देखाइयोस्, होइन भने प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट, सांसदको रेकर्डबाट हटाइयोस्, उनले यसरी माग गरेकी छन्। यसैबीच दर्शक महानुभावहरू, पुष्पकमल दाहाल प्रचण्डको स्वास्थ्य अवस्था सुधार उन्मुख भइराखेको छ। नेपाल कम्युनिस्ट पार्टीका संयोजक समेत रहेका प्रचण्डको स्वास्थ्य सुधार उन्मुख देखिएको छ। 4 दिनदेखि अस्वस्थ रहँदै आएका प्रचण्ड शनिबार बिहान ललितपुर स्थित मेडिसिटी अस्पताल भर्ना भएका थिए। रुघा र ज्वरोका साथै निमोनियाका कारण चिकित्सकहरूको सल्लाहमा उनलाई अस्पताल भर्ना गरिएको प्रमुख स्वकीय सचिव गोविन्द आचार्यले जानकारी दिएका छन्। चिकित्सकहरूले अहिले भेटघाट नगर्न सल्लाह दिएका थिए। आइतबार प्रचण्डलाई भेट्न पुगेका नेकपाका नेता रामप्रसाद सापकोटा दीपशिखाले उनको स्वास्थ्य अवस्था सुधार उन्मुख रहिरहेको जानकारी दिएका छन्। दर्शकवृन्द, यसैबीच यता मानव अधिकार आयोगको प्रतिवेदन एमाले काङ्ग्रेस पार्टी कार्यालयमा बसेर लेखिएको सांसद राजीव खत्रीले आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रतिनिधि सभा सदस्य राजीव खत्रीले जेनजी आन्दोलनको प्रतिवेदन राष्ट्रिय मानव अधिकार आयोगले एमाले र काङ्ग्रेसको पार्टी कार्यालयमा बसेर तयार पारिएको आरोप लगाएका छन्। शनिबार रासपाको प्रथम नगर अधिवेशनमा बोल्दै खत्रीले आयोगको प्रतिवेदनले जेनजी आन्दोलनलाई आन्दोलन नभई विध्वंसका रूपमा व्याख्या गरेको बताएका छन्। यदि जेनजी आन्दोलनलाई विध्वंस भनेर व्याख्या गरिन्छ भने राष्ट्रिय मानव अधिकार आयोगले त्यो निष्कर्षमा पुग्दा स्वतन्त्र रूपमा अनुसन्धान गरेको हो कि काङ्ग्रेस वा एमालेको पार्टी कार्यालयमा बसेर प्रतिवेदन लेखिएको हो भन्ने प्रश्न उठ्छ उनले बताएका छन्। उक्त प्रतिवेदनमा आफ्नो नाम समेत भएको बताउँदै खत्रीले व्यक्तिगत आपत्ति नभएको र जेनजी आन्दोलनमा सक्रिय हुँदा आवश्यक छानबिनका लागि तयार रहेको समेत बताएका छन्। उनले उक्त जेनजी आन्दोलनमा कुनै विध्वंसकारी गतिविधिलाई नभई परिवर्तनका लागि भएको विद्रोह रहेको बताएका छन्। सोही आन्दोलनको जगमा निर्वाचन सम्पन्न भएको र त्यसपछि नयाँ राजनीतिक शक्ति स्थापित भएको दावी उनले गरेका छन्। सम्बोधनका क्रममा उनले जेनजी आन्दोलनको क्रममा घटना तथा घाइते तथा पीडितहरूको पक्षमा आयोगले ध्यान नदिएको बताउँदै गोली चलाउने घटनाका पछाडि रहेका अन्य पक्षधरहरूको समेत निष्पक्ष छानबिनको आवश्यकता रहेको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता टिकटक मार्फत चर्चामा आएकी तुलसा अधिकारीलाई प्रहरीले पक्राउ गरेको छ। शनिबार थाइल्यान्डबाट पक्राउ परेकी अधिकारीलाई राति नै काठमाडौँ ल्याइएको हो। उनलाई शनिबार राति नेपाल ल्याइएको र अहिले ललितपुर प्रहरीको हिरासतमा राखिएको जिल्ला प्रहरी परिसर ललितपुरले जानकारी दिएको छ। उनी अन्तर्राष्ट्रिय प्रहरी सञ्जाल इन्टरपोलको सहयोगमा पक्राउ परेकी हुन्। उनी विरुद्ध जिल्ला अदालत ललितपुरमा सम्पत्ति शुद्धिकरण, आपराधिक लाभ र ठगी मुद्दा विचाराधीन अवस्थामा रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता सामाजिक सञ्जालमा अन्तिम भिडियो भन्दै सम्पर्कविहीन भएकी शोभा पाठक अन्तत सकुशल भेटिएकी छन्। शनिबार राति सामाजिक सञ्जालमा अन्तिम भिडियो भन्दै भिडियो पोस्ट गरेर सम्पर्कविहीन भएकी शोभा पाठकलाई प्रहरीले सकुशल उद्धार गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन कुमार भट्टराईले पाठकलाई काठमाडौँ महानगरपालिकाको वनस्थली क्षेत्रबाट सकुशल उद्धार गरिएको जानकारी दिए। भट्टराईका अनुसार उद्धारपछि उनलाई आवश्यक परामर्श तथा स्वास्थ्य परीक्षणका लागि मनमोहन अस्पताल लगिएको बताइएको छ। उहाँ सुरक्षित हुनुहुन्छ, आवश्यक काउन्सिलिङ वा उपचार आवश्यक पर्छ कि भनेर अस्पताल पुर्याएका छौँ। आफन्तजनहरूसँग सम्पर्क गर्ने प्रयास पनि भइराखेको छ, भट्टराईले भने। प्रहरीलाई उक्त भिडियोबारे शनिबार राति करिब 10 बजे जानकारी प्राप्त भएको थियो। दर्शक महानुभावहरू, र लगत्तै प्रहरीले शोभासँग सम्पर्क गर्न तथा खोजी गर्ने प्रयास सुरु गरेको जनाइएको छ। आइतबार बिहान करिब 9:15 बजे उनलाई सकुशल फेला पारिएको प्रहरीले जनाएको छ। हाल शोभा पाठकको स्वास्थ्य अवस्था सामान्य रहेको पनि जानकारी प्राप्त भएको छ। उनले किन अन्तिम भिडियो भन्दै सन्देश सार्वजनिक गरेकी थिइन् भन्ने विषयमा चिकित्सक तथा सम्बन्धित पक्षसँग सामान्य गरी थप जानकारी संलग्न भइरहेको गराउने जानकारी दिएका छन्। यसैबीच दर्शक महानुभावहरू, नेकपा एमालेमा कार्यविभाजनमा व्यापक असन्तुष्टि चुलिएको छ। नेताहरूले फरक मतलाई पजनी गरियो भनेका छन्। यो सँगै नेकपा एमालेमा कार्यविभाजनलाई लिएर संस्थापन इतर नेताहरू असन्तुष्ट भएका छन्। गत जेठ 4 गतेदेखि 10 गतेसम्म 4 दिन चलेको सचिवालय बैठकले 19 सचिवालय र 299 सदस्यीय केन्द्रीय कमिटिको कार्यविभाजन गरेको थियो। अध्यक्ष केपी शर्मा ओलीले एक खालको कार्यविभाजन गरेर बैठकमा प्रस्तुत गरेका थिए। सचिवालय सदस्यहरूले फरक मत नसमेटिएको भन्दै असन्तोष प्रकट गरेपछि सचिवालय बैठकले उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेललाई अध्यक्ष ओलीसँग थप परामर्श गरी अन्तिम रूप दिने जिम्मा दिए पनि गत महाधिवेशनमा फरक कित्तामा उभिएर उम्मेदवारी दिनेहरूलाई पजनी गरिएको नेता कर्ण थापाले जानकारी दिएका छन्। यो कार्यविभाजनप्रति सामान्य असन्तुष्टि मात्र छैन, एक किसिमले पजनी नै गरिएको छ। चुनावमा यत्रो धक्का खाँदा पनि पार्टी नेतृत्वले चेतेको देखिएन। उनले भने, मिसन स्थानीय तह चुनाव भनेको छ, तर फरक मतलाई राख्नेलाई योग्यता र क्षमता अनुसारको जिम्मेवारीबाट टाढा राखिएको छ अनि लक्ष्य पुरा हुन्छ, उनले प्रश्न गरेका छन्। उनले इतिहासमै नभएको कार्यविभाजन भएको समेत टिप्पणी गरेका छन्। विगतमा पार्टीभित्र कत्रो असहमति अब अन्तर्विरोध हुँदा पनि तत्कालीन नेतृत्व माधव कुमार नेपाल, झलनाथ खनालले फरक मत राख्ने, फरक विचार बोक्ने हिँड्नेहरूसँग पनि परामर्श गरेका कैयौँ उदाहरण छन्। नेतृत्वले आफ्नो ढङ्गले नै निर्णय गर्थे होला, तर यो किसिमको पजनी गरिएको थाहा छैन, उनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच नेपाली बजारमा आइतबार सुनको मूल्य 20,500 रुपियाँले बढेको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक भएपछिको पहिलो कारोबारको दिन सुनको मूल्य उच्च दरमा वृद्धि भएको छ। आज मुलुकको सुनको मूल्य प्रति तोला 3,11,100 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। गत शुक्रबार 2,90,600 रुपियाँमा कारोबार भएको सुनको मूल्य आइतबार 20,500ले बढेको हो। बजेटले भन्सार दर 10%ले बढाएपछि सुनको मूल्य हत्तै बढेको व्यवसायी बताउँछन्। यसअघि 10% लाग्ने भन्सार दरलाई अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 20% बनाएसँगै सुनको स्थानीय मूल्यमा वृद्धि भएको हो। वाग्लेले यसअघि लाग्ने विलासिता कर हटाएर 0.5% सिप प्रवर्धन शुल्क लगाएका छन्। आर्थिक विधेयकको अनुसूची 6 मा सुन र सुनका गरगहना तथा चाँदी र चाँदीका गरगहनामा 0.5% सिप प्रवर्धन शुल्क लगाउने उल्लेख गरिएको छ। दर्शकवृन्द, यसैबीच यता अमेरिकामा नेपाली नर्स ममता बेपत्ता भएको 2 वर्षपछि नयाँ प्रमाण फेला परेको छ। अमेरिकाको भर्जिनिया स्थित मनासस पार्कबाट नेपाली नर्स ममता काफ्ले भट्ट बेपत्ता भएको झन्डै 2 वर्षपछि नयाँ फोरेन्सिक प्रमाण भेटिएको छ। अमेरिकी सञ्चार माध्यम फक्स 5का अनुसार सन् 2024 जुलाई अगस्टमा मनासास पार्क स्थित आफ्नै घरबाट रहस्यमय रूपमा बेपत्ता भएकी 28 वर्षीय ममताको खोजी र अनुसन्धानका क्रममा एउटा आराबाट मानव कपाल र रौँका टुक्रा फेला परेका हुन्। भर्जिनियाको फोरेन्सिक विज्ञान विभागका अनुसन्धानकर्ताका अनुसार बरामद प्रमाण अहिले राज्यका अधिकारीले थप परीक्षण गरिरहेको बताइएको छ। अदालतको अभिलेख अनुसार आरामा फेला परेका 3वटा मानव कंकाल न्युक्लियर DNA परीक्षणका लागि उपयुक्त हुन सक्ने देखिएपछि विस्तृत परीक्षणका लागि फोरेन्सिक बायोलोजी सेक्सनमा पठाइएको जानकारी प्राप्त भएको छ। आराबाट बरामद ती कपाल अहिले राज्यको सेन्ट्रल ल्याबोरेटरीमा थप DNA विश्लेषणको प्रक्रियामा रहेको छ। हाल ममताका श्रीमान नरेश भट्ट हिरासतमा छन्। उनी विरुद्ध श्रीमतीको हत्या गरेको र शव लुकाइएको अभियोग छ। ममताको शव भने अहिलेसम्म फेला पर्न नसकेको जानकारी प्राप्त भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यो दर्दनाक घटना हो। यता भने दर्शक महानुभावहरू, विरोधका लागि विरोध गर्ने विपक्षी दलका नेताहरूको शैलीलाई तपाईँहरूले कसरी लिनु भएको छ? राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियान नेपालका अध्यक्ष दुर्गा प्रसाईले बालेन्द्र शाह नेतृत्वको सरकारले सुकुम्बासी बस्ती हटाउने, सडक किनाराका साना व्यवसायहरूलाई विस्थापित गरेको भन्दै आपत्ति जनाएका छन्। बालेनले सुकुम्बासी लखेटे अब गरिब र व्यापारी लखेट्ने दुर्गा प्रसाईको आरोप छ। भक्तपुर स्थित निवासमै पत्रकार सम्मेलन गर्दै बालेनले सरकार गरिबमुखी नभई गरिबलाई नै असर पर्ने नीति अवलम्बन गरेको आरोप लगाएका छन्। उनले भने, काठमाडौँका खोला किनारा र सरकारी जग्गामा बसोबास गर्दै आएका भूमिहीन तथा सुकुम्बासीहरूको घर टहरा भत्काइएको छ। मैले चुनावमा भोट नहाल्नु भन्दा सुकुम्बासीहरू बुरुक बुरुक उफ्रिएर भोट हाल्नुभयो। उनले बालेनको नेतृत्वमा सरकार बनिसकेपछि सुकुम्बासी बस्ती हटाउने कुरा आफूले पहिलेदेखि भन्दै आएको बताएका छन्। उनले आफूले चुनावमा नजान दलहरूलाई आग्रह गर्दा पनि नमानेको बताएका छन्। उनले थप भने, बालेनलाई प्रधानमन्त्री बनाइसकेपछि सबैभन्दा पहिला खोला किनारामा रहेका सुकुम्बासीलाई लात हान्छ भनेकै हो। 15 दिन पनि परेन, केपी ओलीलाई पनि मैले भनेको थिएँ। बालेनले शपथ खाएको भोलिपल्ट तपाईँलाई समातिन्छ भनेको भोलिपल्टै समातिएको उनले बताए। उनले सरकारले निजी अस्पताल र निजी विद्यालयमा भ्याट लगाउने व्यवस्थाले सर्वसाधारणलाई थप आर्थिक भार पर्ने बताएका छन्। स्वास्थ्य बीमा कार्यक्रमको महत्त्व उल्लेख गर्दै विपन्न नागरिकहरूको उपचार पहुँच कमजोर हुने चिन्ता व्यक्त गरेका छन्। उनले निजी क्षेत्रले शिक्षा, स्वास्थ्य र रोजगारीमा ठूलो योगदान दिएको भन्दै सरकारले निजी क्षेत्रलाई प्रोत्साहन गर्नुको सट्टा दबाब दिने नीति लिएको आरोप समेत लगाएका छन्। उनले भने, सरकारले गरिबी र गरिबी हटाउनुभन्दा गरिबलाई नै विस्थापित गर्ने काम गरिरहेको छ। वर्तमान आर्थिक नीतिहरूले सर्वसाधारण व्यवसायी तथा निजी क्षेत्रलाई नकारात्मक असर पुर्याउनेछ, उनले बताएका छन्। यसैबीच अरू दलले साथ नदिँदा चुनावमा जानु परेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गुनासो रहेको छ। एमालेका अध्यक्ष केपी ओलीले पुराना दलहरूलाई सिद्ध्याउने षड्यन्त्र जारी रहेको बताएका छन्। शुक्रबार अपने दुई जारी गर्दै ओलीले लोकतन्त्रका लागि लामो सङ्घर्ष गरेका दलहरूलाई सिद्ध्याउने षड्यन्त्र भइरहेको सन्देश पठाएका छन्। नयाँ र पुरानाको नाममा लोकतन्त्रका लागि लामो सङ्घर्ष गरेका राजनीतिक दल र नेतृत्वलाई विस्थापित गर्ने षड्यन्त्र जारी छ, ओलीले अपनेमा लेखेका छन्। 23 र 24 भदौको घटनापछि प्रतिगमनतर्फ बढेका मुलुकलाई लयमा फर्काउने एमाले प्रतिनिधि सभा पुनर्स्थापना एजेन्डा अगाडि बढाएको ओलीले अपनेमा लेखेका छन्। तर अरू दलले साथ नदिएको चुनावमा भाग लिनु बाध्य भएको प्रश्न केपी शर्मा ओलीले बताएका छन्। प्रतिगमनतर्फ अग्रसर भएको मुलुकलाई संविधान र लोकतन्त्रको बाटोमा फर्काउनका लागि प्रतिनिधि सभाको पुनर्स्थापना अपरिहार्य छ भन्ने हाम्रो विश्लेषणलाई नेपालका अन्य लोकतान्त्रिक दलहरूले साथ नदिएका कारणले हाम्रो पार्टीले समेत निर्वाचनमा जानु परेको थियो, ओलीले बताएका छन्। अरू दलले साथ नदिँदा भाग लिनु परेको चुनावमा एमाले जित्न नसकेको पनि ओलीले लेखेका छन्। निर्वाचनको परिणाम हाम्रो पार्टीका बहसमा रहेन नै, नेपालका प्रमुख लोकतान्त्रिक पार्टीहरूको पक्षमा समेत रहेन, ओलीले सन्देशमा भनेका छन्। ओलीले निर्वाचनको प्रक्रिया समेत शङ्का गरेका छन्। यद्यपि त्यसबारे छुट्टै समीक्षा प्रतिवेदन ल्याइने केपी ओलीको भनाइरहेको छ। यो निर्वाचन अघि पछिको निर्वाचन जस्तो रहेन, यसको परिणाम पनि स्वाभाविक रहेन, आफ्नीमा लेखिएको छ। यस सन्दर्भमा पार्टीले समीक्षा प्रतिवेदन मार्फत आफ्नो दृष्टिकोण बाहिर ल्याउने नै छ, केपी ओलीले बताएका हुन्। दर्शकवृन्द, यसैबीच महिला अधिकारको प्रभावकारी कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री बालेन्द्र शाहले बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले महिला अधिकार, लैङ्गिक समानता र महिला सशक्तिकरणलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। आठौं राष्ट्रिय महिला अधिकार दिवसका अवसरमा दिइएको शुभकामना सन्देशमा उनले नेपालको संविधानले महिलाको हकलाई मौलिक हकका रूपमा सुनिश्चित गर्दै राज्यका सबै निकायमा समानुपातिक तथा समावेशी प्रतिनिधित्व र अर्थपूर्ण सहभागिताको प्रत्याभूति गरेको उल्लेख गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले बालविवाह, बोक्सी प्रथा, छाउपडी दाइजो तथा तिलक लगायतका कुप्रथा तथा लैङ्गिक, घरेलु र डिजिटल हिंसाको अन्त्यका लागि कानुनी व्यवस्थासँगै सामाजिक चेतना अभिवृद्धि आवश्यक रहेको बताएका छन्। महिला अधिकारको संरक्षण र प्रवर्धनका लागि राज्य, समुदाय तथा सरकारवाला सबै पक्षको सक्रिय सहकार्य आवश्यक रहेकोमा उनले जोड दिएका छन्। प्रधानमन्त्रीले आर्थिक, सामाजिक तथा शैक्षिक रूपमा पछाडि परेका महिलाहरूको सशक्तिकरण मार्फत आत्मनिर्भर र समृद्ध समाज निर्माण गर्नुपर्नेमा जोड दिँदै महिला विरुद्ध हुने सबै प्रकारका हिंसा, शोषण र विभेद अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको सन्देशमा उल्लेख गरेका छन्। यसै अवसरमा जारी गरिएको शुभकामना सन्देशमा महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीले महिला अधिकारको संरक्षण, लैङ्गिक समानता र सामाजिक रूपान्तरणका लागि राज्य, समुदाय र नागरिक समाजबीच सहकार्य आवश्यक रहेको बताएकी हुन्। यसैबीच 50 युनिटभन्दा बढी विद्युत खपत कर लगाउने सरकारको निर्णय गलत भएको कुलमान घिसिङले बताएका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री कुलमान घिसिङले सरकारको 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि 5 प्रतिशतका दरले मूल्य अभिवृद्धि कर भ्याट लगाउने निर्णयको विरोध गरेका छन्। आर्थिक वर्ष 2083/84 को बजेट प्रस्तुत गर्दै शुक्रबार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 50% भन्दा बढी युनिट विद्युत खपत गर्नेलाई 5% भ्याट लगाउने बताएका थिए। उक्त निर्णयको आम उपभोक्ताले हित विपरीत, ऊर्जा रूपान्तरणको लक्ष्य विपरीत र स्वदेशमै उत्पादित स्वच्छ ऊर्जाको उपयोग बढाउने राष्ट्रिय अभियान विपरीत रहेको बताएका छन्। घरेलु प्रयोजनमा विद्युतको प्रयोगलाई प्रोत्साहन गर्नुपर्ने बेला सरकारले करको अतिरिक्त भार थुपार्न उपभोक्तालाई दण्डित गर्ने प्रयास रहेको उनले बताएका छन्। नेपालमा विद्युत पहुँच विस्तार भएसँगै घरायसी प्रयोजनमा विद्युतको प्रयोग बढ्दै गएको छ। खाना पकाउने, पानी तताउने तथा अन्य घरेलु प्रयोजनमा विद्युतको प्रयोगलाई प्रोत्साहन गर्नुपर्ने बेला सरकारले करको अतिरिक्त भार थपेर उपभोक्तालाई दण्डित गर्ने प्रयास गरेको देखिन्छ, कुलमान घिसिङले शनिबार सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्।
मासिक 50 युनिटभन्दा बढी खपत गर्ने अधिकांश ग्राहक सामान्य घरायसी उपभोक्ता रहेको भन्दै यस्तो अवस्थामा कर लगाउने निर्णयले लाखौं परिवारको मासिक खर्च बढ्नेछ र भान्सामा अझ महँगो बनाउने उनको भनाइ छ। देशैभरि उत्पादित विद्युतको खपत बढाउन प्रोत्साहनमूलक नीति ल्याउनु पर्नेमा सरकारले उल्टै विद्युत प्रयोगलाई निरुत्साहित गर्ने कदम चालेको समेत कुलमान घिसिङले बताएका छन्, जसका कारण विद्युतीय चुलो लगायतका उपकरणको प्रयोग घटाएर पुनः एलपी ग्यासतर्फ निर्भरता बढाउन सक्नु, जुन राष्ट्रिय ऊर्जा सुरक्षा, व्यापार घाटा न्यूनीकरण तथा हरित अर्थतन्त्र निर्माणको लक्ष्यसँग मेल नखाने उनले बताएका छन्। उनले विद्युतको अतिरिक्त खपत बढाउनु आजको आवश्यकता रहेको र त्यसका लागि विद्युत महसुललाई थप न्यायोचित, प्रगतिशील र उपभोक्ता मैत्री बनाउँदै लैजानुपर्ने कुलमान घिसिङको जोड रहेको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अस्पताल भर्ना भएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड अस्पताल भर्ना भएका छन्।